नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म दण्ड गुरुङ कार्यक्रमका साथमा उपस्थित भइसकेको छु। समसामयिक विभिन्न विषयमा कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा पनि हामी यस्तै महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछौँ, जुन विषय तपाईँ हाम्रो जनजीवन, तपाईँहरूको सरोकारको विषय हुन सक्दछ। खास गरेर अहिले 4 महिनादेखि भइरहेको मधेस आन्दोलन र त्यसकै जगमा भइरहेको नाकाबन्दीले सबैको ध्यान अहिले भारत र चीनतर्फ केन्द्रित छ। विशेष गरेर भारतले मधेस आन्दोलनलाई सहयोग गर्यो भन्ने बहानामा अहिले धेरैको ध्यान चीनतर्फ, वास्तवमा चीनले अब हामीलाई सहयोग गर्लान् कि भन्ने अपेक्षा गरिएको छ र पहिलो लटमा एउटा तेल दिएर चीनले एउटा सदाशयता पनि देखाएको छ। खास गरेर चीनले हामीलाई, नेपाललाई कस्तो खालको सहयोग गर्न चाहन्छ, चीन वास्तवमा कस्तो खालको मुलुक हो भन्ने विषयमा अहिले धेरै खालका नेता अधिकारकर्मीहरूको ध्यान पनि चीनतर्फ हुने गरेको छ र चीनले पनि धेरै नेता तथा अधिकारकर्मीहरूलाई चीनमा बोलाएर आफ्नो देशको अवलोकन गर्ने र भ्रमण गराउने क्रम पनि सुरु भएको छ। यो भ्रमण र अवलोकनले एउटा मान्छेको जनजनमा अहिले सिर्जना भएको एउटा खास विषय चाहिँ के छ भन्दाखेरि अहिले किन चीनले यसरी चाहिँ नेता र कार्यकर्ता र अधिकारी कर्मीहरूलाई बोलाइरहेका छन् भनेर प्रश्न पनि उठाउने गरेका छन्। यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति चीन भ्रमण सकेर हिजो मात्रै नेपाल फर्किनुभएका आदिवासी जनजाति अगुवा तथा सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य आङकाजी शेर्पालाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, यहाँलाई स्वागत छ।
सबलाई टासिदाले जय आदिवासी, जय मधेस, जय खस र जय राष्ट्र।
वास्तवमा तपाईँहरू चीन भ्रमण सकेर हिजो मात्रै फर्किनुभयो। यो प्रसङ्गमा म जोड्नुभन्दा पहिला तपाईँलाई एउटा यो हुन त व्यक्तिगत जस्तो हुन सक्ला, तर सबैले सोध्ने प्रश्न, आङकाजी एउटा व्यक्ति हो कि एउटा प्रवृत्ति हो?
आङकाजी मलाई जहाँसम्म लाग्छ अहिलेको सन्दर्भमा आङकाजीलाई यदि जनजाति अभियानकर्ताको रूपमा चाहिँ लिने हो भने आङकाजी एउटा प्रवृत्ति हो।
अहिले मान्छेहरूले भन्छन्, खास गरेर आङकाजी शेर्पाको नाम सुन्न बित्तिकै एकाथरी मान्छेहरू पुरै आक्रोशित हुन्छन्, रिसाउँछन्, एकाथरी मान्छेहरू खुसी हुन्छन्, किन होला भन्नुहोस् त?
सिङ्गो राष्ट्र पहिचान सङ्घीयतामा दुर्विकृत भएको अवस्थामा जन्मेको यो आङकाजी हो। त्यस कारणले दुई ध्रुवको बीचमा जन्मेको व्यक्तिलाई निश्चित रूपमा एउटाको समर्थन हुन्छ भने एउटाको विरोध पनि हुन्छ।
भनेपछि अहिले समग्रमा तपाईँ एउटा व्यक्तिलाई बुझ्ने मान्छेहरूको बुझाइ भनेको ध्रुवीकृत छ भन्ने हो।
ध्रुवीकृत राज्य एउटा ध्रुवीकरणमा पुगेको अवस्थामा एउटा शासक वर्ग, एउटा शासित वर्ग। म शासित वर्गको प्रतिनिधित्व गर्दछु र त्यो शासित वर्गहरू जहिले पनि आङकाजी जस्तो जुन एउटा व्यक्ति अथवा प्रवृत्तिको पक्षमा हुन्छन् भने शासक वर्गहरू सकभर अहिले पनि यसलाई जातिवादी नेताको रूपमा होइन, अराजक नेताको रूपमा उनीहरू चाहिँ व्याख्या गर्न उनीहरू रुचाउँछ।
तपाईँहरूको देखिने प्रवृत्ति, तपाईँले दिने अभिव्यक्ति पनि त्यस्तै हुन्छ नि त, होइन?
अब मैले बारम्बार भन्ने गरेको छु, पुरुषहरूबाट सामूहिक बलात्कारमा परेका महिला जब अदालतमा अथवा कुनै अन्तर्वार्ता दिन्छ भने उसको यदि आँसु रसाएन भने, उसको मनमा आक्रोश पैदा भएन भने त्यो निश्चित रूपमा त्यो सही ठहर्दैन। त्यसका लागि हामी 250 वर्षबाट शासित आदिवासी जनजातिहरू आफ्नो अभिव्यक्तिहरू दिँदाखेरि कूटनीतिक भाषाभन्दा पनि ठेट शब्दमा त्यो पीडाहरूलाई पोख्न चाहन्छन्, जसलाई यहाँका शासकहरूले आक्रोशको रूपमा लिने गरेका छन्।
तपाईँ जहिले पनि एउटा सार्वजनिक रूपमा तपाईँ एउटा समुदायलाई गाली गर्नुहुन्छ, खास गरेर क्षेत्री बाहुनलाई तपाईँ एकदम कटु आलोचना गर्दै बोल्नुहुन्छ, त्यसले के सम्बन्ध बिगारिरहेको छ होइन, समाजलाई चाहिँ एउटा विखण्डनतिर लगिरहेको छ होइन भनेर तपाईँलाई सत्तो सराप गर्नेहरू होइन सामाजिक सञ्जालमा नै देख्छौँ हामीले। तपाईँले त्यही कुरालाई अर्को ढङ्गले नै प्रस्तुत गर्न सक्नुहुन्थ्यो होला। तपाईँ एउटा विद्वान व्यक्ति पनि हुनुहुन्छ होइन, यो विदेशमा तपाईँ पढाउनु भयो होइन, तपाईँ अरूलाई शिक्षा दिने मान्छे, तर तपाईँ कस्तो शिक्षा दिइराख्नु भएको छ भन्नुहोस् त समाजलाई?
मेरो मान्यता के हो भन्दाखेरि हाम्रो समाज, नेपाली समाज हेरे, चाहे त्यो धनगढीमा हेर्नुहोस्, चाहे त्यो सोलुखुम्बुमा हेर्नुहोस् होइन, त्यो अथवा पहाडी कुनै भूभागमा हेर्नुहोस्, समाज समावेशी छ, राज्य समावेशी भएन। मेरो आक्रोश होइन अथवा मेरो चाहना त्यो असमावेशी राज्यलाई समावेशी बनाऊ भन्ने नै हो। त्यसकारण यहाँ खसलाई त मैले कहीँ पनि गाली गर्दिनँ, किन खस भनेको यस्ता जाति हुन् जो देशका आदिवासीहरू पनि हुन्, पश्चिमका खसहरू यहाँ चाहिँ नि उनीहरूको ठुलो जनसङ्ख्याहरू छन् र उनीहरूको राज्य सत्तामा आफ्नो जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व पनि हुन सकिरहेको छैन। अब मैले विशेष गाली गरेको पहाडे आर्यहरू हुन्। पहाडे आर्यहरूमा पनि अथवा पहाडे बाहुनहरूमा पनि मैले बाहुनीले कहिले पनि गाली गर्दिनँ। इन्द्रचोकमा, बौद्धमा होइन, इभन बस पार्कमा भारी बोक्ने वर्गीय उत्पीडन परेका बाहुनले मैले गाली गर्नु त्यो अन्यायपूर्ण हुन्छन्। र पितृसत्तात्मक राज्य अब भनौँ शोषणबाट एकदम पीडित ती महिलाहरूलाई, बाहुनी महिलाहरूलाई गाली गर्नु पनि उचित हुन्न। र मेरो भनौँ न अलिकति विवाद भनेको सिंहदरबारभित्र बस्ने ब्राह्मण शासकहरू, पहाडे पुरुष ब्राह्मण शासकहरूको विरुद्धमा हो। र सिंहदरबारमा बस्ने पहाडे पुरुष बाहुनहरूलाई मैले आलोचना गर्दाखेरि यदि बाहुनी रिसाउँछन्, यदि कास्कीमा बसेर बारी बोक्ने बाहुनहरू रिसाउँछन् भने मलाई जहाँसम्म लाग्छ उहाँहरूले आङ्काजीलाई सही ढङ्गले बुझ्न सकिराखेको छैन।
वास्तवमा यो हेर्नुहोस् त, तपाईँहरूले जुन कुरा उठाइराख्नु भएको छ नि, समावेशी समानुपातिक होइन, जस्तो विशेष गरेर अब यो संविधान सन्दर्भमा आउने हो भने अब धर्मनिरपेक्षताको कुरा पनि व्यापक रूपमा उठाउनु भयो होइन। यही कुराहरू पनि तपाईँहरूले सहज ढङ्गले होइन एउटा हिसाबले उठाउन सक्ने हुन सक्थ्यो, तर तपाईँहरू आफ्नो अधिकार माग्ने सन्दर्भमा जहिले पनि तोडफोड, जहिले पनि होइन एउटा हिंसात्मक ढङ्गले अगाडि बढ्ने खालको अभिव्यक्ति दिएर समाजलाई एउटा चाहिँ ध्रुवीकृत गर्ने काममा तपाईँहरू आफै देखिनुभयो नि त होइन भन्ने त्यो हिसाबले बुझ्दाखेरि के गलत हुन्छ?
250 वर्षदेखिको जातीय, भाषिक र धार्मिक उत्पीडनमा परेका आदिवासी जनजातिहरूले आफ्नो अधिकारको लागि लडाइँ लडेको धेरै वर्ष भइसक्यो। देशमा कहाँको जहानिया राणा शासन, त्यसपछि कहाँका निरङ्कुश पञ्चायती व्यवस्था, त्यसपछि बहुदलीय व्यवस्था, गणतन्त्रात्मक व्यवस्थामा राजनीतिक रूपमा हेर्दाखेरि आमूल परिवर्तन भए। तर आदिवासी जनजातिको स्थिति हिजो पद्म शमशेरको पालामा जुन अवस्थामा थियो नि, त्योभन्दा मलाई जहाँसम्म लाग्छ एक इन्ची पनि परिवर्तन भएको छैन। उनीहरू अहिले पनि भाषिक रूपमा शासित छन्, धार्मिक रूपमा शासित छन्, जातीय रूपमा शासित छन्। र अब यस्तो खालको कुराहरूलाई हामीले उठाउने कुरा सन्दर्भमा अब हामीलाई चाहिँ जातिवादी नाराको धर्मनिरपेक्षता हामीले के भन्यौँ भन्दाखेरि राज्य आफैको कुनै धर्म हुन सक्दैन, त्यसकारणले राज्य धर्मनिरपेक्षता हुनु पर्यो। तर संविधानमा प्रत्येक नागरिकको मौलिक हक अन्तर्गत चाहिँ नि सबै जात जातिले आफ्नो इच्छा अनुसारको धर्म मान्ने वा नमान्ने अधिकार हुनु पर्यो भन्दाखेरि प्रस्तावनामा धर्मनिरपेक्ष राखियो, तर तलमुनि त्योलाई चाहिँ सनातन धर्मसँग जोडियो। सनातन शब्द आफैमा त्यो बढी चाहिँ हिन्दू सापेक्षित शब्द हो हामीलाई लाग्दछ, किनभने सनातनको प्रयोग चाहिँ अरू भाषा अरू चाहिँ धर्महरूमा हुन सक्दैन। त्यसकारण त्यो भनेको फेरि 250 वर्षदेखि चल्दै आएको सिंहदरबारमा दसैँको के भन्छ फुलपातीको दिन चाहिँ हर्ष बढाई राज्यको कोष र प्रहरी सेना लागेर मान्ने, अनि गुरुङ अब आउँदैछ तामाङ शेर्पाहरूले अथवा हिमालयका आदिवासीहरूले मनाउने लोसार चाहिँ आफ्नो खल्तीको पैसा के भन्छ चन्दा सङ्कलन गरेर मनाउनु पर्ने, यो विभेदको अन्त हुनुपर्छ भन्ने नै हो। तर अब यसलाई जातिवादीको रूपमा, यसलाई चाहिँ समाजलाई विखण्डन गर्नेको रूपमा अथवा विद्वेष पैदा गर्नेको रूपमा यदि बुझ्छन् भन्यो भने मलाई जहाँसम्म लाग्छ अहिले पनि यो देशका शासक, गणतन्त्रवादी शासकहरूमा पनि त्यो पृथ्वीनारायण शाहको चाहिँ भनौँ न त्यो के किसिमको चाहिँ एकात्मकवादी सोच छ भनेर हामी ठोकुवा गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ।
हो। अहिले म यहीँनिर जोड्न चाहन्छु, खास गरेर यो यसकै जगमा अहिले तपाईँहरूले संविधान जारी गर्नै लाग्दादेखि तपाईँ जुन पार्टीमा हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालमा, त्यो पार्टी लगायतका मधेसवादी मोर्चाहरू आन्दोलनमा छन्। 4 महिना पुग्यो यो आन्दोलन भएको पनि, तर यो आन्दोलन भइरहँदाखेरि धेरै जनताले दुःख पाइरहेछन्। जस्तो तपाईँको अभिव्यक्तिले अघि चोट पुगेको कुरा हामीले गऱ्यौँ होइन, तर तपाईँले त्यसको आफ्नो तर्क राख्नुभयो। तर मैले जान्न खोजेको चाहिँ के हो भन्दाखेरि हामी अधिकारको कुरा गर्दैछौँ, तपाईँ अधिकारको कुरा गर्दै हुनुहुन्छ, तर त्यो अधिकारको कुरा गर्दाखेरि आम जनताको अधिकार पनि खोसिने काम भएको छ। खास गरेर घाँस बाँस कपासकै चाहिँ होइन एउटा बर्खिलापमा तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ नि होइन, त्यसलाई त्यही ढङ्गले बुझौँ न कि के हुन्छ।
चार वर्ष 4 महिना अथवा 4 महिना जति भयो होला, जुन किसिमको प्रतिकूल अवस्थाले गर्दाखेरि जुन एक किसिमको चाहिँ नेपालको जनजीवन एउटा अस्तव्यस्त छ, त्यो पीडा 4 महिनाको पीडा त यस्तो भयानक हुन सक्छ भने 250 वर्षदेखि जुन पीडा हामीले खपेका छौँ नि, धार्मिक नाकाबन्दी, सांस्कृतिक नाकाबन्दी, प्रभुत्वको नाकाबन्दी, राजनीतिक नाकाबन्दी, आर्थिक नाकाबन्दी, त्यो पीडा चाहिँ यदि प्रत्येक नेपाली जनताले अनुभूति गर्न सकेको भए त्यो अहिलेको 4 महिनाको चाहिँ यो पीडाभन्दा त्यो भयानक छ। र यसलाई फेरि निरन्तरता दिने हो भने मलाई जहाँसम्म लाग्छ 500 वर्षमा त्यो खालको चाहिँ एकात्मक राज्य सत्ताको चाहिँ नाकाबन्दी हामी माथि लाग्ने हो, हामी 1.5 करोड आदिवासी, मधेसी, दलित, मुस्लिम महिलामाथि लाग्ने हो भने हाम्रो अहिलेको अवस्था भनेको यो 4 महिनाको चाहिँ नि भनौँ न जुन असहज परिस्थिति चाहिँ यो सीमा नाकामा कारण भइरहेको छ त्योभन्दा भयावह छ भन्ने कुरा चाहिँ आम नेपाली जनताले बुझ्नुपर्छ।
तर होइन, यो तपाईँले भन्नुभयो नि जस्तो सदियौँ वर्षदेखिको नाकाबन्दीको कुरा, तर यसलाई यसरी भन्न सकिन्छ जस्तो त्यसको प्रतिवादमा फेरि आम जनताले पीडा भोग्नुपर्छ होइन, त्यो सजाय चाहिँ फेरि सबैले भोग्नुपर्छ। तपाईँको आन्दोलन मलाई जहाँसम्म लाग्छ राज्यप्रतिको हो होइन, तर तपाईँको आन्दोलनले राज्यलाई त खै गलाउन सकेन, राज्यलाई घुँडा टेकाउन सकेन, जसका कारणले अहिले पनि राज्यले तपाईँहरूलाई व्यवस्था गरिरहेको छ। यसरी नै बुझ्न सकिन्छ।
मलाई जहाँसम्म लाग्छ तपाईँलाई पहिलो संविधान सभा अन्तरिम संविधान जारी गर्दाखेरि राज्य यस्तै एकात्मक सोच बोकेर दमन गर्ने नीतिसहित अगाडि बढेको थियो र पछि जब जनजातिहरूले संविधान जारी भएको त्यही 4 बजे बिहान जारी भयो, 4 बजे चाहिँ त्यसको धारा आफूसँग चाहिँ असहमतिका धाराहरू जलाएर के अरे निकालेर चाहिँ माइतीघर मण्डलामा जलाएका थिए। त्यसको चाहिँ 4 दिनपछि मधेसमा चाहिँ विशाल आन्दोलन उठ्यो, त्यहाँ पनि 24 मानिसहरू शहादत प्राप्त गरेका थिए। राज्य त्यति बेला पनि यस्तै खालको चाहिँ एउटा आडम्बर, यस्तै खालको चाहिँ एउटा ढिट, यस्तै खालको एउटा दमनको विचार लिएर अगाडि बढेको थियो। अन्ततोगत सरकार र राज्य घुँडा टेक्न बाध्य भएर संविधानमा हामीले भनेको अन्तरिम संविधानमा हामीले भनेको कुराहरू राखेका छन् र अहिले त्यो अन्तरिम संविधान नयाँ संविधान निर्माणको प्रस्थान बिन्दु हो। हामीसँग त्यो अन्तरिम संविधान इभन त्यसको चाहिँ लेखन गर्दाखेरि पहिलो संविधान सभाको निर्वाचन पूर्व जनजातिसँग सरकारले चाहिँ के भन्छ सहमति गरेको छ, सम्झौता गरेको छ, मधेसीसँग छ, दलित छ, महिला छ र हाम्रो मान्यता कम्तीमा पनि ती कुराहरू नयाँ संविधानमा सम्बोधन गरिदिए देशमा चाहिँ एउटा शान्ति स्थापना हुन्थ्यो। किन भन्दाखेरि आम नेपाली जनताले संविधान किन बनाउनु पर्यो भने देशमा विद्यमान 10 वर्ष माओवादी जनयुद्धको जग भनेको देशमा विद्यमान जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय उत्पीडनहरूको अन्त्य गर्दै समानतामूलक समावेशी नेपाल निर्माण गर्नुपर्छ भन्ने अभियान सहित त्यही आएको थियो। त्यसै बेलामा निरङ्कुश ज्ञानेन्द्र सरकारको निरङ्कुशता पनि लादिराखेको अवस्थामा प्रजातन्त्रवादी जो चाहिँ पहिले नै भनौँ न नेपाल एउटा मूलधारका राजनीतिमा लागेको थियो, उनीहरूसहित चाहिँ माओवादीले चाहिँ त्यो आन्दोलन गरे। अब त्यो आन्दोलनको उद्देश्य के थियो भन्दाखेरि अघि नै मैले भनेको कम्तीमा अन्तरिम संविधानले आत्मसात गरेको ती चार विभेदको अन्त गरेर देशमा एउटा दिगो शान्ति स्थापना गर्ने हो नि त। तर त्यो संविधान जारी हुनुभन्दा 4 दिन अगाडिदेखि अशान्ति हुने, त्यो संविधान जारी भएको 4 महिना लगातार के भनौँ न सामाजिक विभेदहरू, चाहिँ सामाजिक द्वन्द्वहरू बढ्ने हो भने त यस्तो खालको संविधान त आउनुभन्दा त नआउनै ठिक छ नि त।
भनेपछि देशलाई उत्तिकै गुमराहमै राखिरहनु ठिक हो तपाईँको तर्क होइन?
होइन, हामीले त्यो बेला भनेको थियौँ कि के अरे संविधानको मस्यौदा यत्रो बहुभाषिक मुलुकमा कम्तीमा पनि विभिन्न भाषामा लेखौँ कि हिमालका चाहिँ के अरे आदिवासीहरूलाई चाहिँ कम्तीमा पनि सम्बोध लिपिमा लेख्यो भने सबैले बुझ्छ होइन। अब जसको लिपि र जसका चाहिँ भाषा आफ्नै किसिमको बहुसङ्ख्यक ती जातिहरूको चाहिँ भाषा ल्याउँ, तराईमा चाहिँ कम्तीमा मैथिली भोजपुरीमा लेखिदिएको भए बुझ्थ्यो होला नि त। अब अहिले आएर जब संविधानले शान्ति स्थापना गर्न सक्दैन, नेताहरूले के ठानेका छन् भने भाषिक चाहिँ अबुझाइको कारण यो अशान्ति भएको हो भन्ने कुरा हो। त्यो कुनै पनि हालतमा होइन, भाषिक अशान्तिको कुरा होइन। स्पष्ट हामीले भनेका छौँ, मगर खण्डित गर्नुहुन्न, जनजातिका आदि थलो खण्डित गर्नुहुन्न, आदिवासी जनजातिको बिचमा द्वन्द्व पैदा गर्ने गरेर चाहिँ प्रदेशको निर्माण गर्नुहुन्न र त्यसमा समानुपातिक प्रतित्व चाहिँ शासक जातिलाई भन्दा उत्पीडित आदिवासी जनजाति अल्पसङ्ख्यक सीमान्तकृतलाई हुनुपर्छ, त्यो कुरा स्पष्ट लेखिनुपर्छ। र त्यहाँ चाहिँ अन्य अब भाषिक कुरामा हामीले भन्यौँ कि कम्तीमा पनि सङ्घीय सरकार के अरे केन्द्रीय सरकारदेखि प्रादेशिक तहमा चाहिँ सम्पर्क चाहिँ भाषा चाहिँ बहुभाषिक नीति हुनुपर्छ, खस भाषा मात्र नभएर त्यहाँ चाहिँ अन्य भाषाहरू पनि हुनुपर्छ भनेर भन्दाखेरि त्यो कुरा पनि लेखेन। एउटा चाहिँ अति कम जनसङ्ख्याले बोल्ने खस भाषा इन्डियाको चाहिँ संविधानमा 8औं के अरे भाषाको रूपमा लेख, खालि हाम्रो भाषालाई राष्ट्रभाषा भनेर बनाएर मात्र हुन्न, त्यसको उपयोगिता त्यसको प्रयोग पनि त हुनु पऱ्यो नि। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने हो भने मान्यता राष्ट्रभाषाको दिने, प्रयोग चाहिँ एउटा जाति समुदायमा सीमित राख्ने हो भने त्यसको कुनै अर्थ छैन। त्यस कारण त्यसलाई चाहिँ राष्ट्रिय भाषाको मान्यता दिने हो भने पनि खस भाषाको प्रयोग जहाँ जहाँ हुनसक्छ अन्य मातृभाषाको प्रयोग पनि त्यहाँ हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता
हो। तपाईँले अहिले यो भनिरहँदा मलाई एउटा जान्न मन लागेको के हो भन्दाखेरि अहिले तपाईँ जनताले संविधान मानिरहेका छैनन् भनिरहनु भएको छ होइन, तर मधेसमा बाहेक त तपाईँले त्यस्तो असन्तुष्टिको स्वर त कहीँ देखिएन होइन, तर त्यसको त उत्तर त त्यहीँ छ नि त होइन?
तपाईँले काठमाडौँमा दलितको चाहिँ त्यत्रो मास देख्नु भएन, तपाईँले त्यहाँ महिलाहरू कराएको तपाईँले देख्नु भएन, त्यहाँ जनजातिहरूले कराएको देख्नु भएन, त्यहाँ लाखौँ लाखका चाहिँ र्याली जुलुस थिए। हो मधेस होइन अब त्यसो होइन एक होइन
ए होइन, एका दुई दिन त विरोध भयो होइन, तर त्यो त तपाईँको जस्तो भएन, त्यो त असन्तुष्टि थियो भने त चरम रूपमा उनीहरू आन्दोलनमा आइरहन सक्थे नि त फेरि।
दुईवटा कुरा। एक तपाईँहरू हामीलाई मधेसमा जुन उठेका थारू आन्दोलन जस्तो चाहिँ खालको हुने ढङ्गको आन्दोलन गर भन्ने प्रेरित गर्नुहुन्छ भने त्यो बेग्लै कुरा हो। तर हामी आन्दोलनको दुईवटा रूप प्रयोग गरेका छौँ। एउटा शान्तिपूर्ण आन्दोलन आदिवासी जनजातिहरूले गरिराखेका छन्, अनि राज्यको दमनको विरुद्धमा सशक्त आन्दोलन कसले गरेका छन् भने मधेस र थारूहरूले गरेका छन्। यो दुईटा आन्दोलनको गन्तव्य एउटै हो, दुईटै आन्दोलन माग एउटै हो। तर यहाँ विडम्बना के छ भन्दाखेरि सुदूरपश्चिममा अखण्डवादी नेताका कार्यकर्ताहरू, भीम रावलका कार्यकर्ता, शेरबहादुर देउबाका कार्यकर्ता अनि पूर्वमा चाहिँ केपी ओलीका कार्यकर्ताहरूले अखण्डको नाउँमा 2 दिन आन्दोलन गर्दाखेरि सेना पनि परिचालन नगर्ने, दुईजना के भन्छ अब मलाई अन्यथा नसम्झनुहोस्, फेरि जातिवादी नेताको रूपमा नलिनुहोस्, पहाडे बाहुनहरू मर्ने बित्तिकै बिना वार्ता सिंहदरबारमा बसेका बाहुनहरूले 6 प्रदेशबाट 7 प्रदेश बनाइदिने, अनि त्यही कैलाली टिकापुरका चाहिँ थारूहरू त्योभन्दा एक महिना अगाडि आन्दोलन गर्दाखेरि उनीहरूको सीमाङ्कन मिलेन भन्दाखेरि, उनीहरूको पहिचानका कुराहरू सम्बोधन भएन भन्दाखेरि त्यहाँ चाहिँ सेना प्रहरी लगाएर चाहिँ उनीहरूले चाहिँ दिनदहाडे मार्ने काम, उनीहरूको घर जलाउने काम, चेलीमाथि चाहिँ दुर्व्यवहार गर्ने काम, 2 वर्षका बालक मार्ने काम चाहिँ यदि राज्यले गर्छ भने त्यो त कुनै पनि चाहिँ उत्पीडित जातिले ठुलो ठुलो सहर उ गरेर सहन सक्दैन। किन भन्दाखेरि अहिले उत्पीडित जातिहरू त्यो बहुदलीय व्यवस्थामा एमाले र काङ्ग्रेसले एकदम चेतनशील बनाएको छ। 10 वर्ष जनयुद्धमा उनीहरूको चेतनशील बनाएको छ। उनीहरूको चेतनाको स्तर यति चाहिँ ठुलो भइसक्यो, अब फेरि पदम शमशेर जस्तो शासक भएर, पृथ्वीनारायण जस्तो शासक भएर यो देश चलाउँछु भने यदि कुनै यो देशको शासक वर्गले सोध्छ भने त्यो गलत दिशातिर उन्मुख हुन्छ।
त्यो गलत हुन सक्ला, तर तपाईँ आफ्नो कमजोरी ढाकछोप गर्दै हुनुहुन्छ कि नेताजी। तपाईँलाई मैले जान्न खोजेको के भन्दाखेरि तपाईँ मधेसमा जसरी असन्तुष्टि छ भनेर तपाईँ पुष्टि गर्नको लागि 4 महिनादेखि आन्दोलन गर्दै हुनुहुन्छ, तर तपाईँले एका दुई र्याली र जुलुसलाई मात्रै देखाएर होइन सबै असन्तुष्टि छन् है भन्ने कुरालाई पुष्टि गर्न सक्दैन होला। जसरी तपाईँहरू पहाडमा होइन तपाईँले भन्नुभएको छ आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक सबै चाहिँ उनीहरूले अधिकार पाएको छैन भनेर भनिरहनु भएको छ, तर उनीहरू आन्दोलित छैनन्, उनीहरू सन्तुष्ट भएको जस्तो देखिन्छ नि त, त्यसलाई त्यसरी भन्न सकिन्छ?
कुनै हालतमा आदिवासी जनजातिहरू सन्तुलित छैनन्। जसरी मधेस र थारूहरू अथवा तराईवासीहरू जसरी असन्तुष्ट छन्, पूर्व के अरे पहाडका आदिवासीहरू, हिमालका आदिवासीहरू असन्तुष्ट नै छन्। तर अब मैले अघि नै भनिहालेँ नि, राज्यले दमन बढी कहाँ गर्यो? तराईमा गर्यो। त्यसको प्रतिरोध उनीहरूले गरेका छन्। सुरुवात त त्योभन्दा अगाडि पनि तराईका थारूहरू, तराईका मधेसीहरू, तराईका अब अन्य आदिवासी जनजातिहरूले पनि शान्तिपूर्ण आन्दोलन गरेको थिए। कहीँ पनि चाहिँ मान्छे के भन्छ यस्तो चाहिँ धरपकडहरू पनि भएको थिएन। तर कुरो कहाँ भन्दाखेरि जब अखण्ड सुदूरको नाउँमा सुर्खेतमा दुईजना मर्ने, पहाडे बाहुन मर्ने बित्तिकै माग सम्बोधन हुने, अनि त्योभन्दा एक महिना अगाडिदेखि आन्दोलन गर्ने जनजाति थारू आदिवासी मधेसीका कुरा आन्दोलन के अरे सम्बोधन नहुनेपछि त्यसपछि थप त्यो आक्रोश व्यक्त भएको हो। यद्यपि त्यो शान्तिपूर्ण थियो, तर अब त्यहाँ सेना परिचालन गर्ने, प्रहरी परिचालन गर्ने, दिनदहाडे मान्छेलाई गिरफ्तार गर्ने, दिनदहाडे तपाईँको चाहिँ मान्छे मार्ने काम गरेपछि त्यसको प्रतिरोधमा उनीहरू उत्रेका हुन्। त्यसै कारणले मात्रै अशान्ति भयो। तर होइन भने जसरी अब यदि त्यो खालको स्थिति पहाडमा भोलि चाहिँ भनौँ न, अब हामीले त्यहाँ चाहिँ 2-3 लाख चाहिँ जुलुस निकाले, त्यहाँ प्रहरी सेना लगाएर यदि कसैले हामीमाथि दमन गर्छ भने हामी कुनै पनि हालतमा त्यो चाहिँ हातमा चाहिँ दही जमाएर बस्ने पक्षमा हामी पनि छैनौँ। हामीले भोलि आवश्यकता पऱ्यो भने के अरे चाहिँ नेपालका चाहिँ हिमाली क्षेत्रका चाहिँ नाकाहरूमा हामी त्यहाँ चाहिँ के अब धरना बस्छौँ, जसको कारण चाहिँ के अब चिन र चाहिँ नेपालमा चाहिँ आयात निर्यात हुने चाहिँ भोलि चाहिँ अवस्था त्यहाँ जस्तै दक्षिणमा जस्तै अवरुद्ध हुन सक्छ।
जस्तो यसलाई यसरी बुझौँ, जस्तो तपाईँहरू भन्दै हुनुहुन्छ खास गरेर होइन सबैजना असन्तुष्टै छन् भनेर भन्दै हुनुहुन्छ, जस्तो मधेसमा 4 महिनासम्म आन्दोलन जुन ढङ्गले टिक्यो त्यो भारतको सहयोगमा टिक्यो, पहाडमा कसैको सहयोग नभएको कारणले गर्दा आन्दोलन वास्तवमा उठ्न सकेन भनेर भन्न सकिन्छ?
अहिले जुन दक्षिणतर्फ भएको आन्दोलन अथवा तराईमा भएका आदिवासी मधेसी थारूहरूका आन्दोलन त्यो कुनै पनि हालतमा भारतको समर्थनमा भएको भन्ने पक्षमा सिद्धान्ततया म मान्ने पक्षमा म छुइनँ। किन मान्ने पक्षमा म छुइनँ भने आदिवासी जनजाति मधेसी दलित थारूहरूले आफ्नो माग सम्बोधन गर्नको लागि राज्यको कोषमा जाने राजस्वलाई अवरुद्ध गर्छु भने उसको पूर्व तयारी थियो। त्यही ढङ्गले राज्यको राजस्व सङ्कलन हुने मूल ठाउँमा उनीहरू धरना दिएका थिए। त्यो ठाउँमा धरना दिँदाखेरि उनीहरूलाई चाहिँ त्यहाँ गोली हान्ने काम, लाठी प्रहार गर्ने काम अथवा दमन गर्ने काम भयो। अब जसलाई पनि ज्यानको प्यारो त हुन्छ, मानिसहरू त्यहाँबाट बाध्य भएर चाहिँ भारतको सीमा नाकामा आफ्नो ज्यान सुरक्षाका लागि जाने अवस्था भयो। उनीहरू यहाँबाट गोली हान्ने, त्यसको प्रतिरोध उनीहरूले उताबाट ढुङ्गा हान्ने, अनि 10 गजामा गएर चाहिँ भारतसँग मिलेर नेपालमा ढुङ्गा हान्ने, राष्ट्रघाती भन्ने आरोप लगाए। मेरो प्रश्न के छ भन्दाखेरि हिजो राजा त्रिभुवन राणासँग लड्दाखेरि भारतको एम्बेसीमा लुकेर अनि भारतीय चाहिँ उसको चाहिँ सहयोगमा दिल्ली जाने अनि सम्झौता गरेर पुनः चाहिँ शासक यो देशको हुन सक्ने ऊ राष्ट्रवादी हुने। हिजो गिरिजाप्रसाद कोइरालाले नेपालको चाहिँ के भन्छ विमान हाइज्याक गरेर अपहरण गरेर फारबेसगञ्जमा ल्यान्ड गरेर त्यो भित्र भएको पैसा लुट्दाखेरि ऊ राष्ट्रवादी हुने। अनि नेकपा माओवादीकै जनयुद्धमा पनि धेरै नेताहरू भारतमै बसेर जनयुद्ध गरेको हुन् अनि उनीहरू चाहिँ राष्ट्रवादी हुने। अनि अहिले मधेसीहरू हिजो जुन ठाउँमा मलाई जहाँसम्म त के अरे रक्सौलको हजारीमा जहाँ हाम्रा के अरे नेपालका नेताहरूले राणा विरुद्धमा लडे त्यही बसेर, त्यसै विरुद्धमा चाहिँ के अरे ज्ञानेन्द्रको विरुद्धमा लडे, पञ्चायतको विरुद्धमा लडे, उनीहरू चाहिँ त्यहाँ बस्दाखेरि राष्ट्रवादी हुने। अनि त्यही ठाउँमा उपेन्द्र यादव र अशोक राई बसेर अहिलेको ब्राह्मण शासकहरूको विरुद्धमा लड्दाखेरि उनीहरू राष्ट्रघाती हुने। यो खालको चाहिँ सोचाइ र दृष्टिकोणबाट यदि नेपालको राजनीतिक आन्दोलन विश्लेषण गर्ने हो भने त्यो निश्चित रूपमा पक्षपातीपूर्ण अभिव्यक्तिको रूपमा नै हुन्छ।
अहिले जस्तो यो भारतसँग जोडेर हेर्ने हो भने आन्दोलनलाई समग्रमा बुझाइ चाहिँ के भन्दाखेरि यो भारतले नाकाबन्दी गरिदियो, त्यस कारणले गर्दाखेरि हामीले दुःख पाइरहेछौँ है भन्ने खालको राज्य पक्षबाट पनि त्यो खालको सन्देश बाहिर प्रभाव भइरहेछ होइन। तर अहिले फेरि तपाईँहरू भर्खर मात्रै चीन भ्रमण सकेर आउनु भएको छ होइन, तपाईँहरू चाहिँ फेरि पहाडी नाकामा चाहिँ एउटा खालको फेरि त्यस्तै खालको परिस्थिति सिर्जना गर्नका लागि तपाईँहरू चीन जानुभयो र त्यहाँ खालको त्यो खालको जनमत र त्यो खालको समर्थन जुटाउनलाई त्यो काम गर्नुभयो भन्ने आरोप छ। के त्यही हो कि अरू केही कारण हो?
अब दुईटै कुरा, पहिले चीनमा हामी किन गयौँ त्यो हामी पछि कुरा गरौँला। जहाँसम्म भारतको कुरा छन्, भारतीय सरकारले बारम्बार भनिसक्यो, नेपालकै सरकारले, मलाई तपाईँ भन्नुहोस्, प्रकाशमान सिंह युएनमा जाँदाखेरि, संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि सम्बोधनमा त्यहाँ चाहिँ नाकाबन्दीको कुरा उठाएन। परराष्ट्र मन्त्री के अरे अहिले हाम्रो उप प्रधानमन्त्री कमल थापा जेनेभा जाँदा त्यहाँ पनि कुरा उठाएन। नेपालकै तत्कालीन केपी ओलीजीको मन्त्रीमण्डलको पहिलो बैठकमा भारतबाट गरेको चिजलाई चाहिँ त्यो नाकाबन्दीको रूपमा लेखेको छैन। अब सरकार र राज्य आफैले नाकाबन्दी ठान्दैन भने कुनै एकाध दुई मिडियाले नाकाबन्दी हो भने भ्रम छर्ने काम पनि नगरे हुन्छ। तर कुरो सत्य के हो भन्दाखेरि उनीहरूले के भन्यो भन्दाखेरि तिम्रै देशमा प्रहरी सेनाको एस्कर्टिङमा भएका गाडीहरू तोडफोड हुन्छन् होइन, अनि मेरो त यो त मेरो आफ्नो के अरे सरकारको सम्पत्ति पनि होइन, प्रत्येक दिन त्यहाँ व्यापारीको लगानी छ। एउटा ट्रकमा ट्रककै दाम 2 करोड पर्छ, त्यो भित्र भएका सामानहरू 20-25 लाखका 20-25 करोडका सामानहरू छन्। एउटा ट्रकमा भएको चिज करिबन 30 करोडसम्मको चाहिँ मूल्य पर्ने सामान छन्। अनि त्यो भोलि त्यहाँ कसैले आगजानी गरेर ल नष्ट गरिदियो भने त्यसको जिम्मेवारी कसले लिने? यदि सरकारले नेपालको सीमा नाकाहरू सुरक्षित छन् भन्ने अनुभूति भारत सरकारलाई दिन सक्यो भने भारत सरकारले भोलिपल्ट सामान्य अवस्थामा जुन किसिमको आयात निर्यातको अवस्था त्यसको लागि के गर्नु पर्यो, नेपालका प्रत्येक मन्त्रीहरू तराईको नाकामा गएर आम सभालाई सम्बोधन गर्नु पर्यो। पहिला त म निमन्त्रण गर्न चाहन्छु कि केपी ओलीजी जो अहिले नेपालको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कम्तीमा पनि झापादेखि कञ्चनपुरसम्मको भ्रमण गर्नु पर्यो उहाँले, कि उसलाई के अनुभूति दियो कि नेपाल सुरक्षित छन्, त्यस कारणले भारतबाट सबै सामानहरू पठाउँदाखेरि त्यसको ग्यारेन्टी त्यो हो।
जस्तो यो पाटो फरक हो, जस्तो तपाईँहरू चीन जानु भएको चाहिँ आन्दोलनलाई समर्थन जुटाउन हो कि होइन भन्नुहोस् त?
अब हामी होइन, चीन हामी दुई तीन तरिकाले गयौँ कि चीनलाई जसरी भारतलाई चाहिँ होइन, हामी त्योभन्दा पनि चीनलाई नेपालका आदिवासी जनजातिहरूको चाहिँ नि मुद्दाहरूको बारेमा पनि अलिकति हामीले उहाँहरूलाई पनि अलिकति भनौँ न बुझाउने जस्तै कुरा अलिकति
भनेपछि त्यो आन्दोलनलाई समर्थन जुटाउने पनि एउटा एजेन्डा थियो। योभन्दा अघि त त्यस्तो खालको त्यस्तो चलन थिएन। जस्तो मधेसमा आन्दोलन भइसकेपछि बल्ल फेरि जनजातिहरूलाई चाहिँ चीनतिर बोलाउनु पर्ने के कारण भयो?
होइन। चीनका नेताहरूसँग हामीले विगतमा पनि यहीँ काठमाडौँमा धेरै वार्ताहरू पनि गरेका हुन्। उहाँहरूले जनजातिका मुद्दाहरूको बारेमा अलिकति प्रश्न नभएको र त्यो प्रश्न काम हामीले गऱ्यौँ होइन। अब यसपटक चाहिँ हामीले चीन भ्रमणमा विशेष गरेर चाहिँ त्यहाँ भूकम्प पीडित क्षेत्र होइन, भूकम्प गएको क्षेत्रमा मलाई अचम्म लाग्छ कि 2008 सालमा भूकम्प गएको ठाउँमा हामीलाई चाहिँ हामी त्यहाँ लग्यौँ र त्यहाँ चाहिँ 7 वर्षभित्र चाहिँ त्यहाँका आदिवासी जनजातिहरूलाई सरकारले कसरी व्यवस्थापन गरेको छ, उनीहरूले कसरी चाहिँ एकीकृत ठाउँमा छ र एउटा भूकम्प भनौँ न ले ध्वस्त 80% संरचना ध्वस्त बनाएको क्षेत्र 7 वर्षभित्र पुरा के हाम्रो यहाँ अहिले पनि एउटा विधेयक पारित गर्न सकेको छैन।
भूकम्प पीडितहरूलाई राहत प्रदान गर्ने एउटा चाहिँ कानुन बनाउनेमा दलहरूको सहमति भएको छैन। त्यहाँ 7 वर्ष अब धेरै समय लाग्यो नि त।
विधेयक त पारित भइसक्यो।
त्यसको चाहिँ 7 वर्षभित्र उनीहरूको त्यहाँका सबै संरचना। र अर्को एउटा अनौठो कुरा क्या हामीले देखेको कुरा, म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु कि अब भावी सन्ततिहरूलाई त्यो बेलाको भूकम्पको चाहिँ पीडा कति भयानक थियो र भूकम्पबाट संरक्षित के गर्नुपर्छ भन्ने यो एउटा जीवन्त चाहिँ सङ्ग्रहालयको रूपमा त्यहाँको एउटा चाहिँ स्कुललाई चाहिँ उनीहरूले जुन भूकम्पले भत्काएको स्कुल जहाँ चाहिँ 50 जना चाहिँ के अरे शिक्षक र विद्यार्थीहरू मरेका छन्, 22 जना अहिले पनि त्यहाँ चाहिँ अब हराइरहेको अवस्था, त्यो स्कुललाई उनीहरूले एउटा सङ्ग्रहालयको रूपमा संरक्षित गरेर त्यसलाई पर्यटन केन्द्रको रूपमा र एउटा चाहिँ चेतनामूलक एउटा चाहिँ केन्द्रको रूपमा उनीहरूले विकसित गरेको अवस्था हामीले पायौँ। त्यस कारण एउटा भूकम्पको कुरा थियो भने अर्को कुरा चीन सरकारले यत्रो चाहिँ 86% हान जाति भएको ठाउँमा त्यो चाहिँ माइनोरिटी जसलाई अल्पसङ्ख्यक चाहिँ समुदाय भनेर छन्, आदिवासीहरू छन्, तिनीहरूको चाहिँ धर्म संस्कृति भाषाहरूको संरक्षणहरू कसरी गरिराखेका छन् र उनीहरूको चाहिँ भनौँ न मौलिक पेसा व्यवसायलाई कसरी चाहिँ जीवित राखेका छन्, यो कुराहरू चाहिँ त्यहाँ हामीले देखायौँ। अब तपाईँ हाम्रो मुलुकमा भन्ने हो नि, थारूहरू बस्ने ठाउँमा गैँडा पाल्ने निकुञ्ज खोलेको छ, थारूलाई त्यहाँबाट विस्थापित गरेको छ। र हिमालको क्षेत्रहरूमा चाहिँ अहिले चाहिँ 8वटा निकुञ्जहरू खोलेका छन्, राष्ट्रिय चाहिँ यो के अरे निकुञ्जहरू खोले। 68% हामी आदिवासी जनजातिको चाहिँ भूभाग चाहिँ नि गैँडा र कस्तुरी मृग पाल्नेमा लगाएका छन् अनि त्यहाँबाट आदिवासी विस्थापित गरेका छन्। तर उनीहरूको देशमा त्यस्तो राष्ट्रिय योजनामा त्यहाँका आदिवासीलाई नै रोजगारी दिने, उनीहरू त्यहाँबाट विस्थापित नहुने, उसको धर्म संस्कृति र त्यो आरक्षण जुन अथवा त्यो के अरे निकुञ्जलाई कसरी चाहिँ मिलाएर समाधान गरेर दुवैको चाहिँ अस्तित्वलाई त्यहाँ कसरी चाहिँ जीवित राख्ने भन्ने कुराहरू छन्। जस्तै उदाहरण म लिन चाहन्छु, त्यहाँ चाहिँ यो हाम्रो पान्डा भनौँ न, यो के अरे व्हाइट पान्डा, अब हाम्रो नेपालमा रेड पान्डा छ। अब हाम्रो नेपालमा के छन्, यो पान्डा जोगाउनु पर्यो भने चारैतिर चाहिँ त्यहाँ भएका मान्छेहरूले त्यहाँबाट लखेटेर जङ्गलमा यसलाई मात्र राख्छन्। तर त्यहाँ पान्डा सँगसँगै त्यहाँका जनजातिहरूले त्यो यो पान्डाको संरक्षणको त्यो जति पनि चाहिँ काम गर्नेहरूमा त्यहाँका जनजातिहरू राखेका छन् र उनीहरूको चाहिँ जीवन पद्धतिलाई पनि प्रतिकूल नहुने र यो पान्डाको पनि संरक्षण हुने ढङ्गले चाहिँ नि उनीहरूले त्यहाँ काम गरेका छन्। यस्तो कुराहरू हामीलाई देखायो भने निश्चित रूपमा वर्तमान राजनीतिक सन्दर्भमा मधेसका आन्दोलनप्रति हामीले चाहिँ चिनिया के अरे नेताको पनि धारणा बुझ्यौँ र चिनिया चाहिँ नेताहरूको चाहिँ भनाइ के भन्दाखेरि अहिले तत्काललाई भारतको विकल्पको रूपमा चीन हेर्नु आवश्यक छैन। भारतबाट आयातित हुने सबै कुरा चाहिँ चीनले पूर्ति गर्न सक्ने अवस्था पनि छैन र अहिलेको बहुत। तर यदि चीन नेपाल आर्थिक रूपले समृद्धिशाली हुने हो भनेदेखि भारत र चीनको दुवैको इच्छा के हो भन्दाखेरि नेपाल शान्तिपूर्ण हुनु पर्यो, होइन, सबैको चाहिँ सह अस्तित्वलाई स्वीकार्नु पर्ने, मेन कुरा शान्ति कुरा गर। उहाँले त्यही कुरा, नेपालमा यदि शान्ति स्थापना हुन्छ भने चीन र भारत जस्तो विशाल राष्ट्रले चाहिँ नेपाल जस्तो एउटा आफ्नो छिमेकी मुलुकको आर्थिक समृद्धिको लागि यथेष्ट सहयोग गर्न हामी तयार छौँ। र हामीलाई अस्ति चाहिँ के भन्छ, चीन जानुभन्दा अगाडि भारतका चाहिँ के अरे चीनका चाहिँ नि राजनीतिक चाहिँ काउन्सिलर हुनुहुन्थ्यो, उहाँसँग हाम्रो भेटघाटमा उहाँले के भन्नुभयो भने अहिलेको वर्तमान स्थितिलाई सहजता बनाउनुको लागि इभन भारत र चीन सरकारको बिचमा पनि एउटा औपचारिक चाहिँ उनीहरूको बिचमा चाहिँ वार्तालाप पनि भइराखेको जानकारी पाएका छौँ। त्यस कारणले म
तर मैले जान्न खोजेको चाहिँ जस्तो तपाईँहरू यहाँ व्यापक रूपमा र्युमर जस्तै भयो, खास गरेर तपाईँहरू चीनतिर जानुभएपछि पहाडमा फेरि त्यस्तै अस्थिरता निम्त्याउनका निम्ति चीनको सहयोग जुटाउनलाई जनजाति नेताहरू सांसदहरू चीन गए भनेर क्या, त्यसको चाहिँ त्यो कुरो चाहिँ के हो भनेर मैले बुझ्न खोजेको।
दुईटा कुरा चाहिँ के गर्नु भएन भन्दाखेरि अस्थिरता चाहिँ कुनै पनि छिमेकी राष्ट्रलाई निम्ताएको होइन। देशमा संविधानमा हाम्रो मागहरू सम्बोधन हुने बित्तिकै यो अस्थिरता समाधान हुन्छ। यो अस्थिरता समाधान हुनेपछि विदेशी राष्ट्रबाट चाहिँ भनौँ न पर्यटक आउने कुराहरू, विदेशी मुलुकबाट अथवा छिमेकी राष्ट्रबाट चाहिँ सामान आउने कुराहरू त्यो सामान्यकरण हुँदै जान्छ। त्यस कारण म प्रत्येकजना भनौँ न शासक वर्गहरूलाई म के भन्न चाहन्छु भने आदिवासी मधेसी थारूहरूको मागलाई तत्काल कम्तीमा पनि धेरै ठुलो हामीले मागेका छैनौँ। हामीसँग सरकार, राज्य र दलहरूले गरेको सम्झौता अनुसारको मागहरूलाई अब संविधानको चाहिँ भनौँ न के अरे विधेयक आउँदैछ, त्यो विधेयकमा राखौँ, त्यसले चाहिँ हाम्रो माग सम्बोधन हुन्छ। त्यसपछि त्यहाँका चाहिँ नाकाबन्दीमा जुन नाकाहरूमा जुन अवरोध छ त्यो स्वतः हट्नेछ। त्यो हट्ने बित्तिकै छिमेकी राष्ट्रहरूबाट पर्यटक आउने कुराहरू, छिमेकी राष्ट्रबाट माल सामान आउने कुराहरू एकदम सामान्यकरण हुन्छ र हाम्रो देश एकदम फेरि पनि पहिलेको भन्दा राम्रो अवस्थामा हुन्छ। अहिले पनि हामीले त सङ्घीयता कार्यान्वयन गर्न बाँकी छ।
यस्तो अशान्तिको बिचमा कसरी संहिता कार्यान्वयन गर्न सक्छ? यो कुरालाई आत्मसात गर्न सक्यौँ भने छिमेकी राष्ट्रको कारण देशमा अशान्ति होइन, हाम्रै आफ्नै कारण हो भन्ने कुरा हामी सबैले बुझ्छौँ।
हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि धन्यवाद।
एकदम अहिलेको वर्तमान राजनीतिक सन्दर्भमा आफ्ना कुराहरू र भर्खर चीन भ्रमणका कुराहरू आम दर्शकको बिचमा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि एबिसी टेलिभिजन, तपाईँ प्राविधिक मित्र र अहिले यो समय यो कार्यक्रम हेरिरहने सम्पूर्ण दर्शकहरूलाई म अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका नेता केन्द्रीय सदस्य आङ छिरिङ शेर्पासँग। खास गरेर वर्तमान जटिलताका सन्दर्भमा हामीले छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।